नाबालिग गायिकालाई जबर्जस्तीकरणी गरेको आरोपमा यतिबेला अभिनेता पल शाह प्रहरी हिरासतमा छन्। फागुन 11 गते पीडित गायिकाका बुवाले जाहेरी दिएपछि फागुन 15 गते शाह प्रहरी समक्ष आफै उपस्थित भएका थिए। तनहुँ जिल्ला अदालतको अनुमतिमा प्रहरीले उनलाई 7 दिन हिरासतमा राखेर अनुसन्धान गरिरहेको छ। प्रहरीले अनुसन्धान गरिरहँदा यस प्रकरणलाई गिजोल्नदेखि आरोपितप्रति सहानुभूति जगाउने र पीडितलाई दोषी देखाउने गरी कलाकार र समाजका प्रतिष्ठित व्यक्तिहरू नै प्रस्तुत हुन थालेका छन्।
पल प्रकरण कानुनी प्रक्रियामा प्रवेश गरिसके पनि यतिबेला सडकबाट अनुसन्धान प्रभावित पार्ने किसिमले गतिविधि भइरहेका छन्। खासगरी पलका समर्थकहरूले कानुनी प्रक्रियालाई असर गर्ने गरी भिड जम्मा गरिरहेका छन्। नेपालको मुलुकी अपराध संहिता 2074 ले 18 वर्ष मुनिका किशोरीसँगको यौन सम्बन्धलाई बलात्कार मान्छ। यसमा बालिकाको सहमति थियो भनेर पनि उम्किन पाइँदैन। तर एक पक्ष कानुनमाथि प्रश्न उठाएर हुन्छ कि पीडितलाई नै दोषी देखाएर हुन्छ, अनुसन्धानलाई गिजोल्न लागि परेको देखिन्छ। पीडित भनिएकी नाबालिग गायिकाका बुवाले उजुरी दिएपछि पल शाहलाई तनहुँ प्रहरीले खोजी गरिरहेको थियो। केही दिन फरार रहेका शाह आफ्नो स्वास्थ्य र अन्य कारण देखाउँदै आइतबार जिल्ला प्रहरी कार्यालयमा आफै उपस्थित भए। उनी प्रहरी हिरासतमा उपस्थित भएको थाहा पाएपछि उनका समर्थक र शुभचिन्तक सहित केही युट्युबर जिल्ला प्रहरी कार्यालय तनहुँमा पुगे। उनीहरूले प्रहरी कार्यालय बाहिर नाराबाजी गर्दै शाहको रिहाईको माग गर्न समेत अप्ठ्यारो मानेनन्। यो क्रम सोमबार, मङ्गलबार हुँदै बुधबार पनि यथावत रह्यो। भिडभाड बढ्दै गएपछि अनुसन्धानमा व्यस्त हुनुपर्ने प्रहरी भिड नियन्त्रण र सुरक्षा व्यवस्थापनमा खटिनु परेको छ।
एउटा कसुरमा अनुसन्धान भइरहेको विषयमा अनुसन्धान सकेर प्रपर च्यानलबाट कोर्टमा गएर डिसिजन हुने कुरामा तर्क वितर्क गर्दाखेरि विचार पुर्याउनुपर्छ भन्ने मलाई लाग्छ। खास यो त सम्बन्धित कम्पिटेन्ट कोर्टबाट हुने फैसलाको कुराहरू छन्, यसमा तर्क वितर्क खासै जायज हो जस्तो लाग्दैन मलाई।
नायिका पूजा शर्मा केही कलाकार र भिड लिएर तनहुँ प्रहरीमा पुगिन्। भिडकै बीच उनले पल शाह निर्दोष रहेको भन्न पनि भ्याइन्। त्यस्तै केहीले पलको पक्षमा जनमत बनाउन उत्तेजक टिप्पणी र उल्टै पीडितलाई दोषी देखाउने प्रकारका अभिव्यक्ति युट्युबरलाई दिएर सामाजिक सञ्जालमा छाउने होड पनि यही बीचमा चलेको देखियो। यद्यपि युट्युब तथा सामाजिक सञ्जालबाट न्याय माग्ने तथा प्रहरीमा दबाब दिनेहरूले अनुसन्धानमा केही फरक नपर्ने प्रहरीको भनाइ छ।
ठिक छ, हामी अनुसन्धान गरिरहेका छौँ, सबै कुराहरू अनुसन्धानले जे देखाउँछ त्यो अनुसार सम्बन्धित निकायमा गएर सम्मानित अदालतबाट हुनुपर्ने कुरामा हामी सबै प्रतीक्षा गर्नुपर्छ भन्न चाहन्छु।
प्रहरीले दबाबको परवाह नगरी निष्पक्ष रूपमै अनुसन्धान गरिरहेको र अदालतको आँखामा यी कुराहरूले फरक नपर्ने मान्ने हो भने पनि अहिले भइरहेका टिक्का टिप्पणी र हुलहुज्जतले पीडित र स्वयं आरोपितलाई समेत भविष्यसम्मै असर गरिरहनेछ। यसैले न्यायिक प्रक्रियामा प्रवेश गरेको विषयमा अतिरञ्जित गर्ने र दुवै पक्षको चरित्र हत्या गर्ने होडले विधिको शासनलाई स्वीकार नगर्ने बल मिच्याइ गर्न खोज्ने प्रवृत्तिलाई उजागर गरेको छ।
समाजलाई सन्तुलित बनाइराख्नको लागि सञ्चार माध्यमले छुट्टै प्रकारको भूमिका खेल्नुपर्छ भने आम नागरिकले पनि त्यसलाई साथ दिनुपर्छ। उसो त सेलिब्रेटीको यो जुन घटना यहाँ भइरहेको छ, यो घटनाको विषयमा अदालतले न्याय अवश्य पनि दिने नै छ। पीडित र पीडक मध्ये को पीडित र को पीडक भन्ने कुरा अदालतले त्यसको छिनोफानो गर्ने नै छ। ग्यालेक्सी 4K टेलिभिजनका लागि सहयोगी अस्मिता खनालको साथमा क्यामेरामा महेश ढुङ्गाना र उत्तम पौडेल, पोखरा।
नाबालिग बलात्कारको आरोप लागेका पल शाहलाई लिएर अनुसन्धान नै प्रभावित हुने गरी भिडभाड र वक्तव्यबाजी जारी गरिएका छन्। उनीहरूले आरोपीप्रति अनौठो प्रकारको सहानुभूति दर्शाएका छन् भने पीडितप्रति उल्टै शङ्का र दोषारोपण गरिरहेका छन्। केहीले त प्रहरी कार्यालयकै अगाडि नाराबाजी पनि गरे। यस्तो किन भइरहेको छ र न्यायिक प्रक्रियामा यसको असर के होला भनेर हामीले नेपाल बार एसोसिएसनका उपाध्यक्ष रक्षा बस्याललाई सोधेका छौँ।
यसमा अलिकता त अब यो समय अनुसार हेर्दाखेरि होइन, अब हामीले एकदम उचित शिक्षा दिन सकिरहेको छैन राज्यले पनि। मलाई कस्तो लाग्छ भने बेरोजगारी पनि यसको एउटा समस्या हो हैन। मान्छेहरू पढ्छ, यस्तो न्युज हेर्छ, त्यसपछि ओहो यस्तो ठाउँ त्यहाँ भएछ भन्छ, जम्मा गर्छ, समूह जम्मा गर्छ, त्यो योजनाबद्ध पनि हुनसक्छ, स्वतस्फूर्त रूपमा जम्मा भएको पनि हुनसक्छ होइन। अनि भिड जम्मा हुन्छ, भिडले चाहिँ तिमी यहाँ ठिक वा बेठिक के हो त हामीलाई मतलब छैन होइन, अनुसन्धान अधिकृतले के रिपोर्ट दिन्छ हामीलाई मतलब छैन, तर मैले बुझेको कुरो ठिक हो भन्ने जुन मानसिकता छ नि, त्यो मानसिकताको चाहिँ यसमा प्रमुख रोल छ भन्ने चाहिँ मलाई लाग्छ। यो निकै गलत परम्पराको, निकै गलत संस्कारको चाहिँ सुरुवात भएको छ। यसलाई समाज बचाउनको निम्ति होइन, देश बचाउनको निम्ति, कानुनको शासनको गराउनको निम्ति होइन, कानुनी शासनको चाहिँ उहाँहरूलाई अपनत्व फिल गराउनको निम्ति हामीले चाहिँ यसलाई रोक्न कोसिस गर्नुपर्छ। त्यसका लागि चाहे राज्य होस्, चाहे न्यायपालिका होस्, न्यायपालिकाले पनि भोलि न्याय दिने क्रममा होइन यहाँनिर अन्याय भएको छैन भन्ने कुरो हार्नेले पनि चित्त बुझाउने ठाउँ हुनुपर्छ, त्यसरी चाहिँ गर्नुपर्छ। अन्यथा यो चाहिँ भयानक विकराल रूप लिनेछ र भोलि अदालतमा गएर इजलासमा मुद्दाको हार वा जित हुनुभन्दा पहिला नै भिडले यसको चाहिँ निर्णय गर्नेछ। यो एकदमै गलत हो।
समाजले रोल मोडल मान्ने कतिपय प्रतिष्ठित कलाकारले पल शाहको बचाउमा सामाजिक सञ्जाललाई प्रयोग गरेका छन्। रेखा थापा, ऋचा शर्मा, श्रृङ्खला खतिवडा लगायत केहीले मात्र नाबालिग संरक्षणको कुरा उठाएका छन्। सामाजिक सञ्जालमा कुनै न कुनै तरिकाले पलप्रति सहानुभूति दर्शाउनेमा नायिका करिश्मा मानन्धरदेखि निर्देशक सुदर्शन थापासम्म छन्।
नायक पल शाहलाई प्रहरीले नियन्त्रणमा लिएपछि यतिबेला नेपाली चलचित्र क्षेत्र पनि दुई कित्तामा विभाजित भएको छ। केही कलाकार कानूनभन्दा माथि कोही नभएकाले आरोप लागिसकेको विषयमा कानून नै सर्वोपरि हुने तर्क गरिरहेका छन् भने केही भने पललाई निर्दोष साबित गर्न तल्लीन देखिन्छन्। भर्खरै पल शाहसँगको चलचित्रको प्रचार प्रसारमा रहेकी नायिका पूजा शर्मा पलको बचाउमा अभिव्यक्ति दिँदै हिँडेकी छिन्। यति मात्रै होइन, पलको पक्षमा भिड नै लिएर उनी तनहुँ प्रहरी कार्यालय नै पुगिन्। अदालत पुगिसकेको विषयमा आरोपितकै पक्षमा शक्ति प्रदर्शन गर्न पुगेपछि पूजा आलोचनाको तारो बनेकी छिन्। बोल्ड अभिनेत्रीको छवि बनाएकी रेखा थापाले पल प्रकरणमा 20 वर्ष मुनिका छोरीहरू बालिका भएकाले उनीहरूको संरक्षण गर्नु समाजको दायित्व भनेकी छिन्। नैतिकताको प्रश्न उठाएर उल्टे पीडितमाथि हिलो छ्याप्न नहुने तर्क उनको छ। त्यस्तै अभिनेत्री ऋचा शर्माले सामाजिक सञ्जालमा भनेकी छिन्, 18 वर्ष मुनिकाको सहमतिमै यौन सम्बन्ध भए पनि बलात्कार ठहरिने कानुनी व्यवस्था हुनुको अर्थ निर्णय क्षमतासँग जोडिन्छ। मलाई विश्वास छ, नाबालिगको विश्वासको हत्या गर्नेको पक्षमा लागेर एक नाबालिगको चरित्र हत्या गर्न सक्दैन मेरो समाजले। नाबालिगको संरक्षण कानुनको सम्मान हो। यसैगरी अमेरिकामा अध्ययनरत पूर्व मिस नेपाल श्रृङ्खला खतिवडाले मानिसहरू एक नाबालिगलाई भन्दा 30 वर्ष नाघेको व्यक्तिलाई समर्थन गर्न पुगेको देख्दा आश्चर्यचकित भएको बताएकी छन्। यस्तो सम्बन्धले युवतीमा कस्तो मानसिक प्रभाव परेको छ भन्ने कुरा कसैले कल्पनासम्म गर्न नसक्ने उनको भनाइ छ। उनले ती गायिकालाई आत्मबल बलियो बनाउन पनि सुझाव दिएकी छिन्। अर्की अभिनेत्री लक्ष्मी बर्देवाले कानुन विपरीतका क्रियाकलाप गर्दा कानुनी सजाय भोग्नुपर्ने उल्लेख गरेकी छिन्। भन्छन्, प्रवृत्तिमाथिको आवाजलाई व्यक्तिगत बनाउनु आफैमा मूर्खता हो। नायिका सुरक्षा पन्तले पनि सामाजिक सञ्जाल मार्फत कानुनले पीडितलाई सुरक्षित राखेको बताएकी छिन्। यसैगरी चर्चित हास्य कलाकार दीपक गिरीले यो वा त्यो दोषी भन्दै पक्ष विपक्षमा बोल्न गल्ली गल्लीमा न्यायालय अनि घर घरमा न्यायाधीश देखिएको टिप्पणी गरेका छन्। यसैगरी अन्याय विरुद्ध बोल्ने साहस जम्मा 10% मात्रै राख्ने गरेको उनको भनाइ छ। हाल अमेरिकामै रहेकी अर्की अभिनेत्री विनिता बरालले आफू दुई छोरीकी आमा भएकाले आफ्ना छोरीहरूलाई कसरी बचाउने भनेर चिन्ता व्यक्त गरेकी छिन्। कलाकार रिमा विश्वकर्माले पनि शिक्षित र असल नागरिकको वास्तविक पहिचान भनेको कानुनको पालना गर्नु भएकाले कानुन अनुसार अघि बढ्नुपर्ने धारणा राखेकी छिन्। कलाकारहरूमा करिश्मा मानन्धर, जितु नेपाल, अर्जुन पाण्डे र निर्देशक सुदर्शन थापा पलको पक्षमा खुलेर देखिएका छन्। टुना भट्ट, ग्यालेक्सी 4K, Kathmandu.